नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुमाझ मैले धेरै समयपछि चाहिँ एउटा आइपिओ अपडेट लिएर भइसकेको छु। यो जुन धेरै समय पश्चात चाहिँ एउटा अलिकति तपाईहरुमाझ मैले नयाँ भिडियोहरू आउनको लागि अलिकति समय अभावको कारणले गर्दाखेरि अलिकति ढिलो भएको छ। अबदेखि चाहिँ तपाईहरुमाझ म रेगुलर जुन नयाँ नयाँ जानकारीमूलक भिडियो बनाएर आउने प्रयत्न गर्नेछु भने आज चाहिँ तपाईहरुमाझ मैले जुन आम सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ त्यसको बारेमा चाहिँ तपाईहरुमाझ चर्चा गर्नेछु। अनि आज चाहिँ जुन कालिन्चोक हाइड्रो पावर लिमिटेडले चाहिँ आम सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ, यसको बारेमा हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। भने साथीहरू, तपाईहरु मेरो च्यानलमा भर्खरै आउनुभएको छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। तपाईहरुमा मैले यस्तै जानकारीमूलक भिडियोहरू बनाएर आइरहनेछु। भने अब हामी कम्पनीको बारेमा विस्तृत रूपमा चर्चा गरौँ। यो कम्पनी चाहिँ कम्पनी ऐन 2063 अन्तर्गत स्थापित र सञ्चालित कालिन्चोक हाइड्रो पावर लिमिटेड रहेको छ। यसको रजिस्टर्ड कार्यालय चाहिँ काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 रानीबारी काठमाडौँ जुन नेपालमा रहेको छ। भने कम्पनीको बारेमा विशेष रूपमा चर्चा गरौँ। यो कम्पनीको कुल जारी पुँजी चाहिँ 55 करोड रहेको छ। भने यसको चाहिँ 25% अर्थात् 13 करोड 75 लाख बराबरको चाहिँ यसले आइपिओ निष्कासन गरेको छ। भने यो जुन कम्पनीले चाहिँ कर्मचारी र स्थानीय बासिन्दा, आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा गएका नेपालीहरू, सामूहिक लगानी कोष आदि सबैलाई निष्कासन गरेर बाँडफाँड गरिसकेको छ। भने बाँकी रहेको जुन सेयरहरूमा मध्ये चाहिँ आम सर्वसाधारणको लागि चाहिँ 6,84,750 किता चाहिँ आम सर्वसाधारणको लागि यो चैतको 22 गतेदेखि आवेदन खुल्ला गरेको छ। भने तपाईहरुले चाहिँ यदि आवेदन दिनुभयो भएको छैन भने चाहिँ अब आवेदन दिनुहोला। समय सीमाभित्रै आवेदन दिनु पर्नेछ। यो आइपिओ भएको कारणले गर्दा धेरै लामो समय जाँदैन र यसले जुन समय दिएको छ त्यो भित्रमै हामीले आवेदन दिनुपर्नेछ। यसको बारेमा विस्तृत रूपमा म तल चर्चा गर्नेछु। भने अब हामीले यसमा चाहिँ कसरी आवेदन दिने, कति किता आवेदन दिने, कति कितासम्म आवेदन दिन सकिन्छ भने कहिलेसम्म आवेदन दिने भन्ने बारेमा हामी यसमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। यो कम्पनीमा चाहिँ जुन आवेदन दिँदाखेरि तपाईँहरूले मिनिमम पनि 10 किता आवेदन दिनुपर्नेछ भने 10 किताभन्दा माथि तपाईँहरू आवेदन दिन चाहनुभयो भने चाहिँ 10,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। र यो चाहिँ 10 किताभन्दा माथि पर्ने सम्भावना चाहिँ एकदमै कम हुन्छ, तपाईँहरूको लगानी होल्ड हुने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले मिनिमम पनि 10 किता आवेदन दिनुहोला। त्यसमाथि बढी आवेदन दिँदैमा तपाईँहरूलाई पर्ने चाहिँ सम्भावना कमै हुन्छ। र भने यसमा चाहिँ जुन मिनिमम पनि जुन 100 रुपियाँको दरले एक पर किताको 100 रुपियाँको दरले आवेदन दिनुपर्ने छ। 10 किता भर्नुभयो भने चाहिँ 1000 रुपियाँ तपाईँहरूले लगानी गर्नुपर्ने हुन्छ। भने त्यसमा चाहिँ 5 देखि 10 रुपियाँसम्म आसपास शुल्क पनि लाग्छ, त्यो पनि तपाईँहरूले म्यानेज गर्नुपर्ने हुन्छ। र भने अब यो कम्पनीको आवेदन चाहिँ कहाँ कहाँ प्राप्त गर्न सकिन्छ भन्दा RBB merchant banking limited Teku Kathmandu, Kalinchowk hydro power limited Kamanapa ward number 3 Ranibari, Nepal धितोपत्र board Khumaltar ललितपुरबाट पनि तपाईँहरूले आवेदन प्राप्त गर्न सक्नुहुनेछ। अब यो कम्पनीमा चाहिँ कहिलेदेखि कहिलेसम्म आवेदन दिने त भन्दाखेरि आवेदन दिन चाहिँ यो चैतको 22 गतेदेखि 2082 चैतको 25 गतेसम्म चाहिँ तपाईँहरूले ब्याङ्किङ समय भित्रमा आवेदन दिनुपर्ने हुन्छ। भने त्यो भित्रमा चाहिँ प्राप्त आवेदन परेन भने चाहिँ जुन 2083 1 महिना 6 गते वैशाखको 6 गतेसम्म चाहिँ आवेदन दिन थप हुनेछ। तर त्यति बेलासम्म जाने सम्भावना एकदमै कम हुन्छ र यो थोरै सेयर भएको कारणले गर्दा र यो आइपिओ भएको कारणले गर्दा धेरैले भर्ने भएको गर्दा र यो धेरै ओभर सब्सक्रिप्सन हुने सम्भावना प्रबल हुन्छ र ओभर सब्सक्रिप्सन भयो भने त्यसमा चाहिँ लकी ड्रबाट पाउने हुन्छ। त्यसले गर्दा तपाईँहरूले चाहिँ समयमा नै 25 गतेभन्दा अगाडि ब्याङ्किङ समयभन्दा अगाडि नै 25 गतेको ब्याङ्किङ समयभन्दा अगाडि नै तपाईँहरूले आवेदन दिनुपर्ने हुन्छ। आवेदन दिँदा चाहिँ कसरी दिने त भन्दा नेपाल धितो बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण आसपा सी आसपा सदस्य बैङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिएका शाखा कार्यालयहरूमा गएर तपाईँले आवेदन दिनुपर्ने हुन्छ। भने सिडिएस एन्ड क्लियरिङ लिमिटेडबाट निर्माण गरिएको सफ्टवेयर मेरो सेयरबाट अनलाइनबाटै तपाईँले सी आसपा प्रणाली मार्फत पनि तपाईँले आवेदन दिन सक्नुहुनेछ। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ RBB merchant and banking limited छ। यो जुन क्यापिटलले चाहिँ तपाईँहरूको जुन सबै कामहरू यसले आवेदनकोदेखि लिएर जुन निष्कासन र कोदेखि सबै कामहरू चाहिँ यो कम्पनी मर्चेन्ट एन्ड ब्याङ्किङ लिमिटेडले क्यापिटलले गरेको छ भने अब यो कम्पनीको क्रेडिट रेटिङ कस्तो छ त भन्दा केयर रेटिङ नेपाल लिमिटेडले चाहिँ यसलाई चाहिँ केयर एनपिडब्लुबी इस्युर रेटिङ प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमता चाहिँ औसत जोखिम रहेको छ भन्ने यसले कम्पनीमा चाहिँ लगानी गरिसकेपछि कति समयमा चाहिँ यसले रिटर्न प्राप्त गर्छ भन्ने बारेमा हामी यो कम्पनीको आयोजनाको बारेमा चर्चा गरौँ। यो आयोजनाको नाम चाहिँ साँगु खोला जलविद्युत आयोजना रहेको छ। यो 5 मेगावाटको रहेको छ भने कुल लागत चाहिँ 1.20 अर्ब रहेको छ। प्रति मेगावाट लागत चाहिँ 24.14 करोड रहेको छ भने यसको विद्युत उत्पादन अनुमति प्राप्त मिति चाहिँ 2076 10 महिना 1 गते यसले अनुमति पाएको थियो भने अनुमति बहाल रहने अवधि भनेको उत्पादन अनुमति बहाल रहने अवधि चाहिँ 29 वर्ष 5 महिना रहेको छ भने 9.19 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि चाहिँ 15.37 वर्ष रहेको छ। अब हामीले यो कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, यसले चाहिँ यसको इपिएस, बुक भ्यालु, सञ्चित नाफा नोक्सान भिडियोमा हामी चर्चा गरौँ भने यो कम्पनीको प्रति सेयर नेटवर्थ चाहिँ वास्तविकमा 79-80मा चाहिँ 92.63 रहेको छ भने अब 80-81मा 99.14, अब 81-82मा चाहिँ 106.49 रहेको छ भने अपरिष्कृतमा चाहिँ अब 82-83मा चाहिँ 106.65 हुने प्रक्षेपण गरेको छ भने अब 82-83मा 104.42 हुने प्रक्षेपण गरेको छ। अब 83-84मा 113.3 हुने प्रक्षेपण गरेको छ भने अब 84-85मा चाहिँ 123.43 हुने प्रक्षेपण गरेको छ भने यसकोले चाहिँ ओपन रेन्ज कति पाउँछ त अब जुन सेकेन्डरी मार्केटमा भन्दा यसले चाहिँ जुन 81-82मा 106.49 रहेको छ भने यसले चाहिँ 106देखि 318सम्मको चाहिँ यसले ओपन रेन्ज पाउने देखिन्छ। भने यसको प्रति सेयर आम्दानी हेर्छौँ भने प्रति सेयर आम्दानी 79-80मा चाहिँ -0.73, अब 80-81मा 6.51, अब 81-82मा चाहिँ 7.07 र अपरिष्कृत चाहिँ अब 82-83मा चाहिँ 1.46 र अब 82-83मा चाहिँ 0.53 हुने प्रक्षेपण गरेको छ भने अब 83-84मा चाहिँ 8.87 हुने प्रक्षेपण गरेको छ भने अब 84-85मा चाहिँ 10.13 हुने प्रक्षेपण गरेको छ। र यसको जुन सञ्चित नाफा नोक्सान हेर्छौँ भने चाहिँ यो आर्थिक वर्ष 80-81सम्म माइनसमा रहेको छ भने अब 81-82बाट चाहिँ पोजिटिभ रहेको छ। अब र यसको चाहिँ समग्र हेर्दाखेरि एउटा भविष्यमा चाहिँ यो अलिकति कम्पनी राम्रै हुने यसको जुन वित्तीय अवस्थाकोबाट हामीले बुझ्न सक्छौँ भने साथीहरू तपाईँहरूले सकेसम्म अध्ययन गरेर यसलाई चाहिँ लगानी गर्नुहोला। भोलिको दिनमा यदि यसले चाहिँ कस्तो खालको वित्तीय अवस्था देखाउँछ त्यो अनुसार पनि हामीले डिसिजन गर्नुपर्ने हुन्छ भने साथीहरू तपाईँहरू मेरो च्यानलमा भर्खर आउनुभएको छ भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु। तपाईँहरूमा आज मैले यस्तै जानकारीमूलक भिडियो बनाएर आइरहनेछु। यति बेलासम्म भिडियो साथ दिनु तपाईँलाई धेरै धेरै धन्यवाद।